हेलो एन्ड नमस्ते, म कुन्दन सिंह र तपाईहरुलाई केएस टेकमा welcome गर्न चाहन्छु। आज हामी डिजिकम राउटरको बारेमा जानकारी लिनेछौँ, सिक्नेछौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो हामी यो भिडियोलाई सुरु गरौँ। सर्वप्रथम जुनै पनि डिजिकम राउटरको डिफल्ट गेटवे भनेको 192.168.10.1 हुन्छ र हामी त्यही गेटवेको आधार थ्रुबाटै सबै राउटरमा लगइन गर्नेदेखि लगायत राउटरलाई ओपन गरेर त्यसमा भएको फिचर्सहरू सबै कुराहरू हामी enable, disable, add, create, remove सबै गर्ने गर्छौँ। सो यसलाई हामी गर्नका लागि पहिला हामी हाम्रो ब्राउजर खोल्छौँ। सो मैले क्रोम ब्राउजर खोलेको छु र यहाँनिर हामी गेटवे हाल्नेछौँ हाम्रो 10.1 है। हामीले यो गेटवे हाले बित्तिकै हाम्रो यो लगइन पेज खोल्नेछ। सो यो हाम्रो डिजिकमको राउटर हो। यहाँ मोडल हेर्न सक्नुहुन्छ तपाईँ DGM342T। यो मोडलको लागि स्पेसली म डिजिकमको अरू मोडलहरूको पनि ट्युटोरियल बनाउने छु। सो अहिलेलाई DGM342T मोडलको बारेमा जानकारी लिन्छौँ। सो हाम्रो जहिले पनि लगइन एडमिन एडमिन हुन्छ बाई डिफल्ट। यसलाई हामी लगइन गरौँ। सो लगइन गर्ने बित्तिकै हाम्रो फर्स्ट पेज यही हुन्छ। यो भनेको हाम्रो स्ट्याटस पेज र यहाँ हामी सिस्टमहरू हेर्न सक्छौँ, फर्मवेयर भर्सन, यो राउटरको फर्मवेयरको भर्सन हैन, प्रोडक्ट नेम वायरलेस राउटर र यहाँ हेर्न सक्नुहुन्छ अप टाइम, यो राउटर कति टाइमदेखि अन भएर बसेको छ भन्ने कुरा यहाँ हामी हेर्न सक्छौँ है। सो डेट एन्ड टाइमहरू भइहाल्यो यो हैन, यो हामी पछि मिलाउन सक्छौँ, अहिले त यो टाइम मिलेको छैन। एनिवेज हामी ल्यान कन्फिगरेसन हामी यहाँबाट हेर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो डब्लु ल्यान यानि कि वाइफाई कन्फिगरेसनहरू हामी यहाँबाट हेर्न सक्छौँ र हाम्रो व्यान यानि कि इन्टरनेट कन्फिगरेसन यहाँबाट हामी हेर्न सक्छौँ जुन कनेक्टेड छ भिया PPPoE र यो हाम्रो इन्टरनेट आइपी हो, यसरी यसरी कनेक्ट भएको छ। सो र यहाँ हामी हेर्न सक्छौँ एक्टिभ क्लाइन्ट टेबल, यहाँबाट हाम्रो डिभाइसमा वायरबाट कोही पनि कनेक्ट भएको छैन, कनेक्ट भएको यहाँ देखाइहाल्थ्यो। सो वायरलेसबाट कनेक्टेड छ, जस्तै कि हेर्न सक्नुहुन्छ ओप्पो F11 एउटा अननोन भनेर पनि छ है। सो यो भनेको यहाँ आइपी छ र यो अननोनको पनि म्याकहरू सबै यहाँ दिएकै छ र यो कुन्दन-X510UA भनेको यही ल्यापटपको आइपी हो, यहाँनिर 104 ल्यापटपकै आइपी हो। सो यहाँबाट हामीले हाम्रो राउटरसँग को को कनेक्ट छ भन्ने कुरा यहाँबाट हामी हेर्न सक्छौँ। सो हामी आज इम्पोर्टेन्ट कुराहरू स्पेसली डिजिकम राउटरमा हामीलाई युजफुल हुने के के छ ती सबै कुराहरू सिक्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म जरुर हेर्नुहोला, अवश्य हेर्नुहोला। सो सर्वप्रथम हामी वाइफाईतिरै जाउँ। वाइफाई सेटअप यानि कि वायरलेसमा यहाँ जाने बित्तिकै इनेबल SSID broadcast, अब यसलाई तपाईँले टिक लाउनु भयो भने तपाईँको जुन यो रोयल भन्ने वाइफाई छ त्यो स्क्यान गर्दा सो हुन्छ है। अब तपाईँलाई यसलाई चाहिँ हाइड गर्नु छ, म्यानुअली एड गर्नु छ भने यसलाई अनटिक गरिदिनुहोस्। अब यसलाई चाहिँ तपाईँले म्यानुअली एड गर्नुपर्ने हुन्छ, चाहे त्यो ल्यापटपमा होस् चाहे मोबाइलमा चाहे जुनसुकै डिभाइसमा जसमा चाहिँ वाइफाई कनेक्ट हुन्छ, ठिक छ। सो अहिलेलाई हामी इनेबल नै गरेर छोड्छौँ। र अब नर्मली यहाँ च्यानलहरू छ हैन, अब यो अटोमै छोडिदिन्छौँ हामी प्रायः जसो। अनि ब्यान्डविथ, अब ब्यान्डविथलाई पनि हामी 20 देखि 40 एमबिपिएसमै राखिदिउँ। अब मेन यहाँ चाहिँ आउँछ कुरो, हामी जहिले पनि जति सकिन्छ यो राउटरमा मात्रै नभएर सम्पूर्ण राउटरहरूमा चाहिँ WPA-PSK/WPA2PSKES भन्ने जुन यो छ यो प्रोटोकल अथवा WPA mixed, अब सबै राउटरको आफ्नो हुन्छ। सो जति धेरै, जस्तै कि यहाँ हेर्नुहोस् WEP, WPA PSK अनि WPA2 छ। अब यी सबै कुराहरू यहाँ तल सबै छ। सो सबै थोक बटुल्ने खालको सेक्युरिटी अप्सन राख्नुभयो भने सबै मोबाइल डिभाइसहरूमा बाँकी इलेक्ट्रोनिक डिभाइसहरू सबैमा कनेक्ट हुन्छ इजिली।
सो यहाँनिर हामी स्ट्रङ पासवर्ड हाल्नेछौँ। यसलाई हामी नर्मल यसो हटाएर स्ट्रङ पासवर्ड यसरी हाल्न सकिहाल्छौँ। यहाँ हालेर हामी एप्लाई गर्दा हाम्रो वाइफाईको काम यहाँ सकिन्छ। सो अब WPS को बारेमा बुझौँ। यहाँ के हुन्छ भन्दाखेरि अहिले धेरै मोबाइलहरूमा चाहिँ के छ भन्दाखेरि WPS बाट डाइरेक्टली कनेक्ट गरिदिन्छ, पिन इन्ट्री गरेर तपाईँको कनेक्ट भइहाल्छ। सो यो चिज अब जुन वाइफाई ह्याक गरिदिन्छ भन्ने कुराहरू हाम्रो मार्केटमा चलिरहेछ नि, त्यो डम्परहरू समथिङ समथिङ त्यस्तै एपहरूले तपाईँको सिधै त्यो WPS pin entry गरेर वाइफाईमा कनेक्ट भइहाल्छ र हामी त्यसलाई ह्याकिङ भनिदिन्छौँ। ह्याकिङ त्यति मात्रै हो भनेको एउटा के पनि होइन, ह्याकिङ भन्ने चिज अरू अलगै छ। फ्युचरमा म CEH को बारेमा पनि सम्पूर्ण डिटेलहरू भन्ने नै छु। सो अहिलेलाई हामी यसलाई अगाडि बढाउँ। WPS। So यो WPS जहिले पनि हामी डिसेबल गरेर राख्नुपर्ने हुन्छ। यहाँनिर हामी इनेबल डिसेबल गर्ने अप्सन छ है, यहाँबाट हामी डिसेबल गरिदिन्छौँ। यसलाई इनेबल गर्नुभयो भने त्यही हो, डम्परहरू जस्तो जुन एप मोबाइल एपहरू धेरै छ त्यस्तो, जसले चाहिँ सिधै कनेक्ट गरिदिन्छ WPS को थ्रुबाट। सो यो भयो। अब यहाँनिर के छ भन्दाखेरि हाम्रो यहाँनिर हामी यति त सेटअप गऱ्यौँ, वाइफाई सेटअप गऱ्यौँ है। अब के हुन्छ भने पासवर्ड यता मागो उता मागो गर्दा गर्दा तपाईँको नेटहरू स्लो हुन थाल्छ धेरैजनाले युज गरेर। सो यहाँनिर एउटा म्याक बाइन्डिङ गर्ने अप्सन छ, जुन चाहिँ एक्सेस कन्ट्रोल लिस्ट अब ACL सेटअपमा। अब यो ACL सेटअपमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि तपाईँको वाइफाईमा चाहिँ पासवर्ड पनि थाहा छ, वाइफाई नाम पासवर्ड सबै थाहा छ र कनेक्ट गर्दाखेरि इजिली कनेक्ट भइहाल्छ। जब तपाईँले यसलाई इनेबल गर्नुहुन्छ र म्याक एड्रेसमा चाहिँ समथिङ कुनै एउटा डिभाइसको म्याक कपी गरेर तपाईँ यहाँ हाल्नुभयो भने अब के हुन्छ भन्दाखेरि यो डिभाइसमा मात्रै एड गर्दाखेरि चाहिँ यो डिभाइसमा मात्रै कनेक्ट हुन्छ, चाहे पासवर्ड ठिक होस् चाहे नाम वाइफाई नेम पासवर्ड सही हाल्दा पनि कनेक्ट हुँदैन अरूमा चाहिँ। यसमा योमा डिभाइसमा मात्रै कनेक्ट हुन्छ, बाँकी अरू कुनैमा पनि कनेक्ट हुँदैन। यसरी तपाईँले मल्टिपल र धेरै यस्तो डिभाइसहरूलाई यहाँबाट तपाईँले बाइन्ड गरेर आफ्नो अनुसारले, जस्तै घरमा 5जना छ भने 5जनाको मोबाइलको या ल्यापटपको म्याक एड्रेस यहाँ हालेर एड गरिदियौँ भने यो डिभाइसदेखि बाहेक अरू कुनैमा पनि चल्दैन इन्टरनेट। सो एउटा राम्रो कुरा छ यहाँनिर, यो म्याक बाइन्डिङ गर्न मिल्छ यहाँबाट र यसलाई हामी इनेबल गरेर एप्लाई गरिदियौँ भने यो हाम्रो सेभ भइहाल्छ। सो अहिलेलाई म यो सबै डिलिट गरिदिँदैछु। अहिले मलाई यो आवश्यकता नभएकोले गर्दा मैले हटाइदिएँ। सो यसरी तपाईँले ACL setup गरेर आफ्नो वाइफाईलाई सेक्योर गर्न सक्नुहुन्छ। सो यो हामीले ACL setup गरेर होला वाइफाई डिस्कनेक्ट भएको छ, केही छैन। सो फेरि कनेक्ट भइसक्यो। सो अब हामी यहाँनिर वायरलेसमा थियौँ, वायरलेसमा एडभान्स वायरलेसमा, ठिक छ। यहाँबाट यसरी हामीले आफ्नो सारा कामहरू गर्न सक्छौँ, ठिक छ। WPS को बारेमा बुझ्यौँ अहिलेसम्म, अनि ACL सेटअपको बारेमा बुझ्यौँ, वाइफाई एड गर्ने, वाइफाई पासवर्ड चेन्ज गर्ने कुराहरू सिक्यौँ। वाइफाई रिपिटरको पनि अप्सन छ यसमा। सो रिपिटर हामीले यो वाइफाईलाई चाहिँ रिपिट गरेर एक्सटेन्डर पनि बनाउन सक्छौँ। सो यसलाई कसरी गर्ने भन्दाखेरि सिम्पल छ, यसलाई टिक लाउने, साइट सर्वे गर्ने है। वायरलेस रिपिटर चाहिँ स्पेसल्ली त्यहाँ काम लाग्छ जहाँ जस्तै तपाईँको घर ठुलो छ अथवा तपाईँलाई आफ्नो वाइफाईको रेन्जलाई एक्सटेन्ड गर्नु छ भने तपाईँले यहाँबाट यसरी साइट सर्वे गरेर, अब यहाँ मेरो वरिपरि कुनै वाइफाई नभएकोले गर्दाखेरि यसले स्क्यान गर्न सकेन। सो यहाँ तपाईँले स्क्यान गर्दाखेरि सिधै यहाँनिर वाइफाईको नेम MAC address, channel, signal, security सबै थोक यहाँ आउँछ र त्यसलाई तपाईँले टिक गरेर नेक्स्ट गर्नुभयो भने नेक्स्ट गर्ने बित्तिकै सिधै त्यो वाइफाईसँग यो राउटर कनेक्ट हुन्छ र त्यो वाइफाईको इन्टरनेट यो राउटरमा पनि चल्छ। सो यसरी तपाईँले रिपिटर मोडबाट पनि आफ्नो काम गर्न सक्नुहुन्छ, ठिक छ। सो अलिकति यहाँ सेटअपहरूको बारेमा पनि बुझौँ। सेटअपमा नर्मली हामी लोकल सेटअपको बारेमा बुझौँ। अहिले जुन हामीले यो 10.1 आइपी हालेर लगइन गरेका छौँ त्यो चाहिँ हाम्रो यही आइपी एड्रेस हो, ठिक छ, जुन हाम्रो ल्यान आइपी एड्रेस। अब यसलाई हामी चेन्ज गरेर पनि गर्न सक्छौँ। सो अहिलेलाई हामीलाई यो आवश्यक छैन है। सो यहाँ डिएचसिपी सर्भरहरूको कुराहरू छ है। अब यहाँनिर हामीले यहाँ डिसेबल गरिरहेको छ, यसलाई इनेबल डिसेबल चाहिँ यहीँबाट हुन्छ है। तपाईँको डिएचसिपी सर्भर जुन आइपीहरू ब्रोडकास्ट हुन्छ त्यो यहाँबाट हुन्छ र यसलाई हामीले डिसेबल गरेर गर्न सक्छौँ। हामीलाई अहिले डिएचसिपी चाहिन्छ र सो मैले यसलाई इनेबलै गरिदिँदैछु। सो अब यो डिएचसिपी मानिलिनु 101 देखि 199 सम्मको बिचमा यसले डिएचसिपी ब्रोडकास्ट गर्छ हैन। अब यही बिचको कुनै आइपी चाहिँ ब्रोडकास्ट नगरोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मानिलिनु यो बिचमा चाहिँ कुनै आइपीहरू चाहिँ तपाईँले रिजर्भ गर्न चाहनुहुन्छ भने डिएचसिपी स्ट्याटिक आइपी कन्फिगरेसनमा गएर तपाईँले रिजर्भ गर्न सक्नुहुन्छ। जस्तै कि मानिलिनु हाम्रो जस्तै यही 199 आइपीलाई हामी यहाँ गऱ्यौँ होइन। अब यही म्याकलाई कपी गरिदिउँ, यो डमी हो, तपाईँ आफ्नो आफ्नो तरिकाले त्यो म्याकलाई तपाईँको डिभाइसको म्याकहरूलाई यहाँ हालेर एड गरिदिनु सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ अब यो 199 आइपी चाहिँ यो म्याक एड्रेसको लागि चाहिँ बाइन्ड भइसक्यो, यानि कि कनेक्ट भइसक्यो। अब यो म्याकलाई यही आइपी नै पाउँछ चाहे जतिसुकै जे गरे नि, र यो आइपी अरू कसैले पाउँदैन, यो ब्रोडकास्ट पनि हुँदैन। सो यसरी हामीहरूले म्याक बाइन्ड पनि गर्न सिक्यौँ र साथसाथै आइपी बाइन्ड पनि गर्न सिक्यौँ। यो म्याकमा यो आइपी नै जाओस्, अरू कुनै नजाओस् र यो म्याक आइपी ब्रोडकास्ट नहोस् भन्न है हामी यहाँ यसरी गर्न सक्छौँ, ठिक छ। सो अहिलेलाई म यो पनि डिलिट गरिदिन्छु, हामीलाई यसको आवश्यकता छैन अहिले। सो इन्टरनेट सेटअपमा अब यहाँ हामी जाउँ। नर्मली हामीले यो सेटअप गर्नु पर्दैन, हाम्रो आइएसपीले नै गर्छ है। सो अब इनकेस हामीले गर्नु परेको अवस्थामा जस्तै हामीले पिपिओई सेटअप गर्नलाई हैन, नर्मली पिपिओई त अब अहिलेको एफटिटिएच आउँछ है, सबैको उतै आइएसपीले नै सेटअप गरेर दिन्छ। हामी नर्मली यो डिजिकमको राउटरहरू प्राय डिएचसिपी क्लाइन्टमा चलाउँछौँ, ताकि मतलब सेकेन्डरी राउटरको रूपमा, ज्यादातर सेकेन्डरी राउटरको रूपमा चलाउने गरेका छौँ अहिले। अब सेकेन्डरी राउटर भन्नाले तपाईँको वान पोर्टमा सिधै चलिरहेको इन्टरनेटको एउटा वायर ल्याएर वानमा हाल्ने बित्तिकै यो डिएचसिपी क्लाइन्टमा राख्नु हो भने अटोमेटिकली यसमा इन्टरनेट चल्न थाल्छ, ठिक छ। अब यहाँ हामीले पिपिओई हाल्यौँ भने चाहिँ यो पिपिओई आइडी चाहिँ तपाईँलाई तपाईँको आइएसपीले प्रोभाइड गर्छ, यानि इन्टरनेट सर्भिस प्रोभाइडरले तपाईँलाई प्रोभाइड गर्छ। र यो प्रोभाइड गर्ने बित्तिकै तपाईँले यहाँ हाल्न सक्नुहुन्छ, कनेक्सन टाइप कन्टिन्युस राख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले डिएनएस अटोमेटिकली लिन सक्नुहुन्छ है। यी सबै कुराहरू छ है। अब यो चाहिँ तपाईँले यहाँ ज्यादातर के हुन्छ, हाम्रो सेटअप गर्ने बेलामा मिस्टेक कहाँ गर्छ भन्दाखेरि चाहिँ कनेक्ट अन डिमान्डमा राखिदिन्छ। अब यो कनेक्ट अन डिमान्ड भनेको तपाईँको एकचोटि राउटर अफ भयो भने फेरि अन भइसकेपछि तपाईँको कनेक्ट गर्नुपर्ने हुन्छ है। सो यो झमेला नराख्नलाई कन्टिन्युसमा राखिदिनु भयो भने तपाईँको यो अटोमेटिकली राउटर अफ भए पनि जेसुकै भए पनि अन हुँदाखेरि चाहिँ यो अटोमेटिकली पिपिओई कनेक्ट पिपिओई डायलग भइहाल्छ, ठिक छ। सो आइपिभी6 को पनि अप्सन छ, तर अहिले हामीलाई यसको आवश्यकता छैन। सो यसलाई हामी अहिले स्किप गर्छौँ। सो नर्मली हामी सेटअपको बारेमा पनि ल्यान लोकल नेटवर्क यानि कि ल्यान सेटअप र इन्टरनेट सेटअपको बारेमा पनि बुझ्यौँ, त्यसै गरी वायरलेस सेटअपहरूको बारेमा पनि बुझ्यौँ। अब अलिकति एडभान्स सेटअपमा पनि हेरौँ। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर के छ भन्दाखेरि एसिएल सेटिङ भनिरहेछ होइन, एक्सेस लिस्ट सेटिङ हो यो चाहिँ खास। अब वान सेटिङ सर्भिस एलाउटेड, अब हाम्रो वान पोर्टमा है, वान पोर्टमा वेब एक्सेस दिने, पिङ गर्न मिल्ने नमिल्ने, अब जस्तै यो भनेको के भन्दा जस्तै यहाँ मैले इनेबल गरिदिएको छु, वानमा एउटा 80 पोर्ट छ र पिङ गर्न मिल्ने खालको छ है। यो भनेको तपाईँको आइएसपीले यो राउटरलाई रिमोटली एक्सेस गर्न मिल्छ भन्नलाई, रिमोटली एक्सेस गर्नको लागि चाहिँ दिएको अप्सन हो। जुन जस्तै कि यो आइपीहरू हाल्ने बित्तिकै यो गेटवे, यो आइपी हाल, यो आइपी स्पेसली यो आइपी हालेर कलम हालिसकेपछि म तपाईँलाई देखाउँछु। यसलाई मैले कपी गरेँ, यहाँ मैले पेस्ट गरेँ है, यसलाई कलम 80 हाल्ने बित्तिकै यसबाट पनि हाम्रो राउटर खुल्छ। सो स्पेसली यो भनेको वेब एक्सेस गर्नको लागि हो। हाम्रो आइएसपीहरूले यो आइपीको थ्रुबाट हाम्रो जुन एडभान्स सेटअप छ हेर्न सक्नुहुन्छ, यो आइपीको थ्रुबाट मैले लगइन गरिरहेको छु। वान पोर्टको थ्रुबाट 80 पोर्टबाट लगइन गरेको छु, ठिक छ। सो यो एक्सेस भन्ने कुरो, यो एसिएल सेटिङमा यो वान सेटिङ पनि बुझ्नुभयो होला के को लागि हुन्छ भन्ने कुरा है। सो अब हामी अगाडि बढौँ यो एडभान्स सेटअपकै सिरिजमा। अब यहाँ हेरौँ, हामी पोर्ट ट्रिगरिङहरू त्यति आवश्यक पर्दैन अहिले हामीलाई। सो डिएमजेडको बारेमा एकचोटि बुझौँ। जस्तै अहिले के छ भन्दाखेरि सेक्युरिटीको हिसाबले अलमोस्ट सबै पसलेहरूदेखि लिएर घरमा पनि अहिले सिसिटिभी क्यामेराजहरू इन्स्टल गर्छन् है। सो सबै सिसिटिभी क्यामेराको एउटा एनभिआर अथवा डिभिआर हुन्छ र त्यो एनभिआर या डिभिआरलाई पनि क्लाउडले एक्सेस गर्न मिल्छ है। सो एनभिआर र डिभिआरको पनि आफ्नो पोर्टहरू हुन्छ जसको थ्रुबाट लाइभ हुन्छ है। सो हामी यहाँनिर के हुन्छ भने बाई डिफल्ट कतिपय पोर्टहरू ब्लक भएर बसेको हुन्छ। अब हामीहरूले डिएमजेडलाई इनेबल गरेर त्यो एनभिआर अथवा डिभिआरको आइपी यहाँनिर हाल्यौँ भने 2.168. मानौँ हामी 10.111 है, यति एनभिआरको आइपी छ भने अब यसलाई मैले एप्लाई गरिदिएँ। अब यो आइपीमा जति पनि पोर्टहरू छ त्यो अटोमेटिकली फरवर्ड भइदिन्छ। सो यो डिएमजेड स्पेसली त्यो पर्पसको लागि हुन्छ, ठिक छ। अहिलेलाई यसलाई म डिसेबल गरिदिन्छु, यो मलाई आवश्यकता छैन अहिले। सो यो पनि बुझ्नुभयो होला। र त्यसै गरी अब हाम्रो बुझ्नुपर्ने कुरा एउटा युपिएनपी छ। युपिएनपीलाई हामीले इनेबल गऱ्यौँ भने हाम्रो यो नेटवर्कमा, यो राउटरमा जति पनि डिभाइसहरू कनेक्टेड छ ती सबै डिभाइसहरूको पोर्टहरू चाहिँ अटोमेटिकली फरवर्ड होस्, यानि कि युनिभर्सल प्लग एन्ड प्ले सिस्टममा जान्छ है। सो यो गरिसकेपछि तपाईँलाई म्यानुअली पोर्ट फरवर्ड पनि गर्नु पर्दैन, डिएमजेड पनि हाल्नु पर्दैन, युपिएनपीले सबै काम गरिहाल्छ, ठिक छ। सो अब यहाँ मेन्टेनेन्सको कुराहरू छ, यहाँबाट हामीहरूले मेन्टेनेन्समा गएर फर्मवेयर यसरी यहाँनिर हालेर अपडेट गर्न सक्छौँ। फर्मवेयर फाइलहरू तपाईँलाई चाहिन्छ भने म डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु, तपाईँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो DGM342T को नयाँ भर्सनको फर्मवेयरलाई तपाईँले डाउनलोड गरेर यहाँबाट फाइल चुज गरेर अपडेट गर्न सक्नुहुन्छ, ठिक छ। सो साथीहरू, डिजिकम राउटरको लागि अहिलेलाई यति नै। यो मोडलमा अलमोस्ट जति फिचरहरू थियो, मेन मेन फिचरहरू, ती सबैको बारेमा मैले डिस्कस गरिसकेको छु र आशा छ तपाईँले भिडियोबाट धेरै कुरा सिक्नुभयो होला। र यो भिडियोमा तपाईँलाई केही कन्फ्युजन छ अथवा तपाईँलाई यसमा अरू केही कुरा बुझ्नु छ भने तल कमेन्ट गर्नुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला र सबै साथीहरूलाई सेयर पनि गर्नुहोला। सो यति भन्दै आजलाई केएस टेक तर्फबाटै सबै टेक लभर्सहरूलाई thank you for watching भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।